डाक्टरहरूलाई नै चकित पार्ने गरेर स्वास्थ्य मन्त्रीले दर्ता र परीक्षण नै नगरिएको औषधि बालबालिकालाई खुवाउने अभियान सुरु गरे। सामाजिक सञ्जालमा बालबालिकाका डाक्टरहरूको संस्थाले जारी गरेको एक विज्ञप्ति सेयर गर्दै एक चिकित्सक लेख्छन्, देशमा रमिता छ जे होस्, राजनीतिक व्यक्तित्वलाई प्राविधिक ज्ञान भएन भनौँ भने नीति योजना हाँक्ने पिल्लर नै बालरोग विशेषज्ञ छन्। सन्दर्भ हो यही भदौ 5 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सुदूरपश्चिम प्रदेशको धनगढीमा पुगेर राष्ट्रिय स्वर्ण बिन्दु प्राशन कार्यक्रम सुरु गरेको विषयमा। यो झोल पदार्थ कुनै पनि वैज्ञानिक रूपले पुष्टि नभएको भए पनि त्यसलाई नेपालको प्राचीन आधुनिक चिकित्सा प्रविधिको पुनर्जागरण गरेर बनाएको औषधि भन्दै मन्त्री पौडेल आफैले बालबालिकालाई सो थोपा खुवाएर कार्यक्रम सुरु गरेका थिए। चाखलाग्दो कुरा त मन्त्रीको आफ्नै मन्त्रालयले सो औषधिलाई दर्ता तथा स्वीकृति दिएको भने देखिएको छैन। त्यसले पार्न सक्ने प्रभाव र दुष्प्रभावको बारेमा समेत कुनै अध्ययन अनुसन्धान नभएको बताइएको छ। यसको बारेमा बालबालिकाहरूको स्वास्थ्यसँग संलग्न चिकित्सकहरूको संस्था नेपाल पेडियाट्रिक सोसाइटीले जारी गरेको विज्ञप्तिमा यस्तो कार्य अघि नबढाउन अनुरोध गरिएको छ। त्यसअघि स्वास्थ्य मन्त्रीले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस प्रस्तुत छ। उनले भदौ 5 गते लेखेका थिए, आज सुदूरपश्चिम प्रदेशको धनगढीबाट राष्ट्रिय स्वर्णबिन्दु प्राशन कार्यक्रमको शुभारम्भ गरेका छौँ। हाम्रा बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउँदै उनीहरूको बौद्धिक र शारीरिक विकासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ यो राष्ट्रिय अभियानको थालनी गरिएको छ। हामीसँग उपलब्ध प्राचीन ज्ञान र आधुनिक विज्ञान एवं अध्ययन अनुसन्धानले देखाएका तथ्यमा आधारित भएर आयुर्वेद क्षेत्रको विकास, आधुनिकीकरण र राष्ट्रिय स्वास्थ्य प्रणालीमा जोड्न तथा जडीबुटीको अधिकतम उपयोग गर्दै स्वदेशी औषधि उत्पादनलाई प्रवर्धन गर्न हामीले थुप्रै कदमहरू अगाडि बढाइरहेका छौँ। साथै रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिन स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्ने स्वास्थ्य प्रणालीको विकास गर्नु आजको आवश्यकता हो। यस अभियानमा जोडिएर आफ्नो क्षेत्रबाट साथ सहयोग गरिदिनु हुन सम्बन्धित सबै सरकारवाला र आम नागरिकमा अनुरोध गर्दछु भनेर उनले लेखेका थिए। समाचार अनुसार सो औषधि 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई दिइने र त्यसले रोग प्रतिरोधात्मक क्षमता बढाउने भनिएको छ। यो कुराको बारेमा नेपाल सरकारले एक निर्देशिका जारी गरेर पहिलो चरणमा देशका 25 आयुर्वेदिक चिकित्सालयहरूबाट स्वर्णबिन्दु निशुल्क खुवाउने कार्यक्रम सुरु गरेको बताएको छ। स्वास्थ्य मन्त्रालयको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले औषधि खुवाउनुको लागि भनेर 25 आयुर्वेदिक चिकित्सालयहरूलाई 3 देखि 5 लाख रुपियाँका दरले रकम समेत विनियोजन गरिसकेको बताएको छ। यसलाई आगामी वर्षदेखि अझ विस्तार गर्दै लैजाने पनि मन्त्रालयले योजना बनाएको बताएको छ। तर खासमा कुनै पनि औषधि बनाउँदा औषधिसहित त्यसमा प्रयोग हुने सम्पूर्ण पदार्थहरूको समेत दर्ता गरिएको हुनुपर्ने हुन्छ। तर यो औषधि भने कुनै पनि निकायमा दर्ता नगरिएको बताइएको छ भने औषधिका रूपमा आधिकारिक रूपमा यसलाई प्रमाणपत्र पनि प्रदान नगरिएको बताएको छ। यस सन्दर्भमा बालबालिकाहरूका चिकित्सकहरूको संस्थाको विज्ञप्तिको पूर्ण पाठ यस्तो छ। मिति 2082 भदौ 8, प्रेस विज्ञप्ति। विषय बालबालिकालाई स्वर्ण भस्म स्वर्ण कल्प खुवाउने सरकारी अभियान सम्बन्धमा। नेपाल पेडियाट्रिक सोसाइटी एनइपिएएसले बालबालिकालाई स्वर्ण भस्म स्वर्णकल्प खुवाउने सरकारी अभियान इम्युन बुस्टरको रूपमा वितरण गर्ने बारेमा औपचारिक असहमति प्रकट गर्दछ। एनइपिएसले आज 2082 भदौ 8मा जारी गरेको स्थिति पत्र पोजिसन पेपर अनुसार हालसम्म उपलब्ध वैज्ञानिक प्रमाण, बाल सुरक्षा, गुणस्तर र जोखिम तथा नियामक स्पष्टता अपर्याप्त देखिएको हुँदा शिशुहरूमा स्वर्णकल्पबाट प्रतिरक्षा प्रणाली वृद्धि हुने आधारको अभाव, हेभी मेटल गोल्ड सम्बन्धी जोखिम र डिडिए दर्ता ब्याच परीक्षण सार्वजनिक नभएका कारण उपरोक्त विषयमा एनइपिएसको सहमति नरहेकोले वैज्ञानिक प्रमाण, बाल सुरक्षा र नियामक पारदर्शिता नआएसम्म उक्त अभियान स्थगित गरी अघि नबढाउन सरकार समक्ष आग्रह गर्दछ। प्रमुख आधारहरू क्लिनिकल प्रमाणको अभाव, gold, heavy metal, gold, gold salt वा न्यानो पार्टिकल सन्दर्भमा हानिको सम्भावना स्पष्ट देखिन सक्ने, बजार सर्वेक्षणमा केही आयुर्वेदिक उत्पादनमा सिसा अर्थात् लेड, पारो अथवा मर्करी, आर्सेनिक आदि भेटिने तथ्य तथा बाल सिसा विषाक्तता अर्थात् लेड पोइजनिङका घटनाहरू पनि दर्ता भएको र औषधि व्यवस्था विभाग डीडीए को दर्ता प्रमाणपत्र नम्बर, वैधता, संकेत, उमेर तथा प्रयोग हुने सर्टिफिकेट अफ एनालाइसिस सार्वजनिक नभएसम्म बाल उपयोगमा उपरोक्त पदार्थ दिन नहुने एनईपीएस को सम्पूर्ण सदस्यहरूको मत छ। नेपाल पेडियाट्रिक सोसाइटीको सिफारिस नम्बर 1 मा स्वर्णभस्म स्वर्णकल्प वितरण कार्यक्रम तत्काल स्थगन गर्नुपर्ने। नम्बर 2, मुलुकमा अन्य औषधिजन्य पदार्थ प्रयोगमा ल्याउनु अघि अवलम्बन गर्नुपर्ने जस्तै गरी सम्पूर्ण प्रक्रिया पुगे नपुगेका सम्बन्धमा डीडीएले आफ्नो आधिकारिक धारणा तथा नियामक पारदर्शिता सार्वजनिक गर्नुपर्ने। नम्बर 3, कार्यक्रमले शिशु समेट्ने भए उमेर सुरक्षा सम्बन्धी मह भएको कुनै पनि पदार्थ दिन मिल्ने नमिल्ने गरी स्पष्ट उमेर चेतावनी राख्नुपर्ने। नम्बर 4, यसको सार्वजनिक प्रयोग गर्नै पर्ने भएमा प्रयोग गर्नु अघि विशेष अध्ययन अनुसन्धान पश्चात सुरक्षित छ भनी प्रमाणित भए मात्रै प्रयोग गर्ने। नम्बर 5, नेपाल सरकारले स्रोत साधन प्राथमिकताहरू जस्तै विशेष स्तनपान, समयमै खोप, भिटामिन ए, पखालामा जिङ्क, पोषण र WASH जस्ता प्रमाणित उपायहरूमा लगानी विस्तार गर्नुपर्ने। अभिभावकहरू र चिकित्सकहरूलाई सन्देश। नम्बर 1, 1 वर्ष 12 महिना मुनिका शिशुलाई मह नदिनुहोस्। नम्बर 2, स्वर्णभस्म स्वर्णकल्पको इम्युन बुस्ट दाबीबारे उच्च गुणस्तरीय प्रमाण नआएसम्म कृपया सावधानी अपनाउनुहोस्। नम्बर 3, बाल स्वास्थ्य बलियो बनाउन विशेष स्तनपान, समयमै खोप, उचित पोषण, स्वच्छता र समयमै उपचार नै प्रमाणित उपाय हुन्। नम्बर 4, यस सम्बन्धी कुनै पनि शङ्का भएमा वा उपरोक्त स्वर्ण भस्म सेवन पश्चात कुनै प्रतिकूल असर देखिएमा आफ्नो नजिकैको बालरोग विशेषज्ञ चिकित्सकसँग तुरुन्त परामर्श लिनुहोस्। सारांशमा 1 वर्ष अर्थात् 12 महिना मुनिको उमेरका बालबालिकाहरूमा मह निषेधित भएको पृष्ठभूमि तथा गोल्ड सम्बन्धी जोखिम र नियम प्रक्रियामा पारदर्शिता नआएसम्म यो अभियान स्थगित गर्नु उचित हुनेछ। मिडिया सम्पर्क doctor Ramhari Chapagain, Nepal paediatric society secretariat भनेर सो सोसाइटीका अध्यक्ष डाक्टर अरुण कुमार न्यौपानेले हस्ताक्षर गरेर यो विज्ञप्ति जारी गरिएको छ। यसरी डाक्टरहरूले सो औषधि बालबालिकाको लागि स्वस्थकर नहुने भनेर बताइरहेको समयमा स्वास्थ्य मन्त्रालयले के स्वार्थको लागि यस्तो अप्रमाणित औषधि बालबालिकाहरूलाई निशुल्क खुवाउनको लागि स्वीकृति दिएको होला त? के यसमा कुनै चलखेल पो भएको हो कि? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
विभिन्न प्रकारको भ्रमात्मक प्रचार प्रसार गरेर आयुर्वेद क्षेत्रलाई नै बदनाम गर्ने गरी जुन कामहरू बजारमा भइराखेको छ, विभिन्न जडीबुटीहरूको नाममा, विभिन्न चाहिँ आयुर्वेद औषधिको नाममा जनतालाई ठग्ने कामहरू भइरहेको छ, त्यसलाई नियन्त्रण नियमनको लागि हामी चाहिँ जुन औषधिहरू जडीबुटी जन्य पदार्थहरू जुन चाहिँ औषधि व्यवस्था विभागमा दर्ता छ, न त खाद्यमा दर्ता छ, तर जडीबुटी जन्य सामग्रीहरू मार्केटमा जुन त्यसको चाहिँ भ्रमात्मक बजारीकरण भइराखेको कारण त्यसलाई नियन्त्रण गर्नको लागि हामी एउटा निर्देशिका बनाएको छौँ। सम्भवतः त्यो निर्देशिका चाँडै जारी हुन्छ, जसले औषधि व्यवस्था विभागमा पनि दर्ता नहुने र खाद्यमा पनि दर्ता नहुने त्यस्ता जडीबुटी प्रोडक्टहरू चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको माध्यमबाट हामी त्यसलाई चाहिँ सूचीकृत गर्ने प्रक्रिया अगाडि बढाएको छौँ। त्यस्तै अनुसन्धानको क्षेत्रमा आयुर्वेदको अलिकति व्यवस्थित किसिमको अनुसन्धान हुन सकेन भनिराखेको छ भने आयुर्वेदको जुन बनाइ अहिलेको जुन गाइडलाइनले सबैलाई अनुसन्धानको सहज पहुँच हुन नसकेको कारणले हामी चाहिँ आयुर्वेद तथा अल्टरनेट ट्रेडिसनल मेडिसिनको लागि स्वास्थ्य अनुसन्धान परिषदको समन्वयमा हामी चाहिँ एउटा Ayurveda and traditional medicine research guideline हामी बनाइसकेको छौँ। सम्भवतः यो चाँडै हामी चाहिँ एक महिनाभित्रमै चाहिँ त्यो गाइडलाइन बनाएर त्यसको चाहिँ सबैजनासित हामी फिडब्याक लिइसकेछौँ र यसलाई प्रकाशन गर्नको लागि हामी चाहिँ अगाडि बढाउने काम हामी गरेका छौँ।